हेलो, म अशोक। सबैजनामा मेरो युट्युब च्यानल हे इट्स अशोकमा धेरै धेरै स्वागत छ। आज म यो टोखा छहरे रोड अन्तर्गत यो गुर्जे भन्ज्याङबाट करिब 2 किलोमिटर तल एउटा प्रहरी चौकी छ, चेकपोस्ट भनौँ, त्यहाँ ओर्लिएको छौँ। हाम्रो यात्रा आज त्यहीँबाट सुरु छ। यो चाहिँ टोखा छहरे रोड, माथि टोखा गुर्जे भन्ज्याङबाट नुवाकोटतिर गाडी गइराखेको छ। अनि यो बाटो छोडेर, मूल बाटो छोडेर हामी यहाँबाट दाहिनेतिर लाग्छौँ। आजको यात्रा हाम्रो यहीँबाट सुरु छ। आजको यात्रा करिब 2 घन्टा जति पिचै पिचको बाटो छ। अनि त्यहाँबाट अफ रोड ट्रेल हुँदै हामी हाम्रो गन्तव्यतर्फ लाग्छौँ। आजको हाम्रो गन्तव्य चाहिँ चिलाउने झरना हो। हामी पिचै पिचको बाटो अगाडि लाग्छौँ। यो बाटोमा हामी करिब अगाडि नै भनिहालेँ 2 घन्टा जति, 1.5-2 घन्टा जति रहन्छौँ। र यहाँको सुन्दरता के छ भने यो शिवपुरी नागार्जुन नेसनल पार्क भित्र बनेको भनौँ न, भित्र भनौँ कि त्यही सँगै रहेको बाटो भएको हुनाले यहाँ प्रशस्तै मात्रामा बाटोभरि बाटोभरि सहजै धेरै झरना, सानसाना झरनाहरू भेटिन्छन्। तीमध्ये यो एउटा हो। साह्रै मनमोहक छ, सहज रूपमा पुग्न सकिने, जसको भेहिकल छ र अलि हिँड्न सक्नुहुन्न उहाँहरूलाई यो रोड ट्रिपमा आउँदाखेरि प्रशस्तै मात्रामा यो सिजनमा है, यो सिजनमा प्रशस्तै मात्रामा सानसानो छहराहरू भनौँ न झरनाहरू प्रशस्तै देख्न सकिन्छ, इन्जोय गर्न सकिन्छ। हामी बाटै बाटो अगाडि लागिराखेका छौँ। गुर्जे भन्ज्याङबाट हिँडेरै यहाँ पुग्न पनि 1.5 घन्टा जतिमा पुगिन्छ। यहाँ गुर्जे भन्ज्याङदेखि नै हिँड्यो भने पनि।
झर्ना हेर्ने ठाउँ चाहिँ यो रहेछ क्या।
अनि यहाँ
चाहिँ पुरा यताबाट नि आएको छ, यताबाट नि आएको छ, नै झर्ना होइन।
यो यस्तो स्ट्रक्चर बनेको ठाउँमा पुग्छौँ। यो स्ट्रक्चर चाहिँ स्विमिङ पुल जस्तो एउटा नेचुरल होइन, यो आर्टिफिसियल स्विमिङ पुल बनाउने, तर पानी चाहिँ माथि यहाँ माथिबाट आइराखेको पानीहरू जम्मा गरेर एउटा स्विमिङ पुल जस्तो एउटा पर्यटकीय स्थल बनाउने योजना रहेछ। आशा गरौँ चाँडै नै यो बनेको हामीले देख्न पाउँछौँ। यो देखिएको चाहिँ नुवाकोटको ग्रामीण भेग।
ल यहाँ अगाडिबाट हामी अहिले बाटै बाटो हिँड्यौँ र यो बाटोबाट चाहिँ अब हामी चिलाउनेतिर जाँदैछौँ। यहाँ ढलान गरेको बाटो छ। यो मेन बाटो छोडेर हामी माथितिर लाग्छौँ, चिलाउनेतिर।
पिच गरेको बाटो छोडेर हामी जब ढलानको बाटो अगाडि बढ्छौँ, अलि माथि पुगिसकेपछि हाइटबाट देखेको दृश्य, तल चाहिँ हामीले छोडेको पिच गरेको रोड, गाडीहरू गुडिरहेका छन्। यो अगाडिको चाहिँ शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज हो।
ल हिँडौँ ल अब है, सकियो फोटो। ए यो बाटै बाटो आउँदाखेरि अब यो बाटोबाट चाहिँ हामी लेफ्ट लाग्छौँ, यो सिधा नगइकन यतातिर। यो बाटो हामी यताबाट आयो, यता।
अघिसम्म हामीले हाम्रो देब्रे साइडतिर गाउँ बस्ती देख्थ्यौँ भने अब चाहिँ गाउँ बस्ती सरेर दाहिने साइडमा आइपुगेका छन्। हामी दाहिने साइडतिर गाउँ बस्ती देख्छौँ।
समुद्रदेवी।
एकदम मनमोहक छ दृश्य। मनसुनको सिजन भएर होला जताततै हरियो छ। मकै पनि प्रशस्तै फलेका छन्। तर हरेक गाउँको समस्या मान्छेहरू कम भएपछि जङ्गली जनावरहरू दिउँसै बाली नाली खान पस्दा रहेछन्। बाटोमा जाँदै गर्दा गाउँले आमासँग केही भलाकुसारी गरियो र यहीँनिरबाट चिलाउने झरना जाने हो भने एउटा सर्टकट पनि रहेछ, अलि चाँडो पुगिँदो रहेछ। तर हाम्रो गन्तव्य चाहिँ हामी पहिला समुद्र देवी थान पुगेर दर्शन गरेर अनि मात्रै चिलाउने झरना जाने विचार गरेका थियौँ, त्यसैले हामी बाटै बाटो अगाडि लाग्यौँ। मनै हर्ने दृश्य छ, यी दृश्यहरूलाई कैद गर्दै हामी बाटै बाटो अगाडि लाग्यौँ। अब हामी समुद्रदेवी थान पुग्छौँ। यहाँ अगाडि अब देखिएको चाहिँ समुद्रदेवी मन्दिर। यो समुद्रदेवी मन्दिर पुग्नुभन्दा केही अगाडि दाहिनेपट्टि हामी आएको बाटो यो भयो। यता दाहिनेपट्टि लाग्दा हामी चिलाउने झरना पुग्छौँ। मोटरेबल बाटै रहेछ।
हामी यहाँ मन्दिर आइपुग्यौँ, समुद्रदेवी। अहिले झर्दाखेरि यताबाट जानुपर्ने छ, बाटो यही बाटो रहेछ। गाडी अब चाँडै चढ्ने हो नि।
यहाँसम्म आइपुग्न करिब हामीलाई 1.5 घन्टा लाग्यो।
माता रक्षा गर्नुहोस् माता। ल, नाम धेरै सुनिएको थियो। हजुर, आउन पाइयो। हामी त उहाँ काठमाडौँ बसुन्धरा चक्रपथ।
यो चाहिँ समुद्रदेवी माताको मन्दिर। जय होस् माता। यहाँबाट चाहिँ करिब 15 मिनटमै चिलाउने झरना पुगिने रहेछ।
चिने नि मलाई।
यो छेउबाट देखिएको गाउँको बस्ती, तल राम्रो रोड पनि रहेछ, मोटरेबल रोड।
ए, यता त बाटो खतरा रहेछ नि त है।
गाडीमा आउने हो भने त्यही रोडसम्म, तल रोडसम्म आएर त्यहाँबाट हिँडेर आउँदा अझै नजिक पर्ने रहेछ र पछि फर्किँदाखेरि पनि त्यहीँ गाडी लाग्दो रहेछ।
आज चाहिँ हामी समुद्रदेवी आइपुगेका छौँ। माताको दर्शन गर्दा माता जय होस् माता कि। हो।
अब चाहिँ हामी चिलाउने झरनातिर लाग्यौँ। बाटो चाहिँ यो मोटरेबल बाटै रहेछ, तर ग्रामीण बाटो भनौँ न। र बाइकहरू लिएर यहाँ प्रशस्तै मान्छेहरू आएको नि हामीले भेट्यौँ। शनिबार अलि विशेष भिडै हुने रहेछ। यो फोर विलर गाडी पनि आउँछ यहाँ। हामीले बाटोमा पनि देखेका थियौँ, थुप्रै मान्छेहरू यही झरनालाई गन्तव्य बनाएर बाइकहरूमा गाडीहरूमा आइरहेका थिए। अब हामी अगाडि देख्दैछौँ चिलाउने झरना। यो झरना चाहिँ अझै भदौतिर अझै हेर्न लायक हुन्छ, पानी बढी हुन्छ भन्ने कुरा हामीले स्थानीयबाट थाहा पायौँ। यहाँसम्मै सहजै जस हामी गुर्जे भन्ज्याङको त्यो प्रहरी चौकी पोस्टबाट, चेकिङ पोस्टबाट करिब 2 घन्टामा यहाँ आइपुग्न सक्ने रहेछौँ। र गाडीको सुविधा पनि, पब्लिक भेहिकल पनि सहजै माथि समुद्रदेवी थानबाट करिब 15 मिनटको दूरीमा सहजै भेटाउन सकिने रहेछ। बेलुका 4:30 बजीसम्म लाग्दो रहेछ गाडी। यस्तो सानो अप्ठ्यारो गोरेटो बाटो 2 मिनटको यात्रा गरेपछि हामी झरनासम्म पुग्न सकिने रहेछ। जुका पर्ने सिजन भएको भएर अलि होसियार चाहिँ, जुकादेखि अलि होसियार चाहिँ हुनैपर्ने रहेछ।
समुद्रदेवी थान। अब हामी तल बाटोतिर जाँदैछौँ, गाडी आउँदैछ अरे।
अब यहाँबाट चाहिँ कन्टिन्युस ओह्रालो छ, हामी तल जानुपर्छ। करिब 15 मिनटको यात्रा छ। स्थानीयले भनेअनुसार 15 मिनटमा तल पुगिन्छ भन्ने हिसाबले हामी कन्टिन्युस ओह्रालोतिर लाग्यौँ। तल बाटो देखि नै रहेको थियो, हामी चाहिँ त्यही बाटोलाई टार्गेट गर्दै त्यतैतिर लाग्यौँ। र कन्टिन्युस ओह्रालो तपाईँहरू पनि जाँदै हुनुहुन्छ भने यहाँबाट झर्दा चाहिँ कन्टिन्युस ओह्रालै पर्छ है। बाटो त धेरै भेटाइएको थियो, कोही कसैको घरमा पुग्ने, कोही कसैको गोठमा पुग्ने। तर सबैभन्दा बेस्ट चाहिँ यो बाटै बाटो झर्नु अलिकति टाइम लाग्छ, तर बाटै बाटो झर्नु भने ठ्याक्कै रोडमै पुग्ने रहेछ। तर हामी चाहिँ सानो गोरेटो बाटो यसो हेर्दै हेर्दै ट्रेलमा हिँड्यौँ भनौँ न।
यो बाटो चाहिँ हामी पनि अन्दाजमा हिँडिरहेको छ है। पहिलोचोटि हो समुद्रदेवी आएको। अब त्यहाँ तल बाटो देखिरहेछ, पिच गरेको बाटो। बस आउँदैछ अरे। अब हामी चाहिँ यहाँबाट तल माथि हामी बाटो देखिरहेछ। ल जाउँ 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 यहाँबाट गाउँको बाटो। यता नि छ, यता नि छ, फेरि यता नि बाटो छ। यता नगइकन हामी यतातिर तलतिर जान्छौँ, हेरौँ। जाने सिधै।
र अन्ततः हामी बाटोमा आइपुग्यौँ। तपाईँहरू यहाँ पुग्दाखेरि चाहिँ 3:30 बजेसम्म तल बाटोमा झरिसक्नु होला। स्थानीयको अनुसार 3:30-4 बजे अन्तिम बस लाग्दो रहेछ। सो जति सक्दो चाँडो झर्दाखेरि राम्रो, किनभने बस छुट्ने अवस्था रहँदैन।